मुलालाई सात पुस्तालाई सुन्ने गरी सराप्छु। दिदीलाई आफ्नो लेन सिकाउनु पर्ने भएर रहेछ। गाइज यसलाई छोपेर घर लैजाउँ क्या हो। झलक। सब गाइज, अहिले चाहिँ पानी परेको छ है, पानी लभली पानी परेको छ। सो हामी चाहिँ इन्द्रथानतिर जाने सोच्दैछौँ है, किनकि पानी परेको बेला दामी देख्छ नि त त्यहाँ। मुलालाई सात पुस्तालाई सुन्ने गरी सराप्छु। हिलो जति फ्यालेर गयो यार साइकलले। हामी चाहिँ भर्खर चिया खाएर निस्केको, अब इन्द्रथान जाने सोच्दैछौँ। पानी परेन भने चाहिँ जान्छौँ माथिसम्म, माथिसम्म त होइन, जे होस् एउटा चिया खाने ठाउँ छ त्यहाँसम्म। भर्खर पानी परेको थियो है, यहाँ त पानी परेको छैन जस्तो छ त यार, यत्रो पानी परिरहेको थियो यार भर्खर त्यहाँ बसेको ठाउँमा। हाम्रो दिदी कता हो? दिदीलाई आफ्नो लेन सिकाउनु पर्ने भएर रहेछ। अब अस्ति नै इन्द्रथान जान लाग्दा हरियो के अरे हरियो अरे रातो माटो थियो है त्यहाँ पुरै, त्यही भएर हामी माथिसम्म नपुगिकन फर्केको थियौँ। अब जाँदा कस्तो हुन्छ त्यस्तै रहेछ भन्दा नजाने हो, किनभने पानी परेको बेला झन् नराम्रो हुन्छ बाटो। यहाँ बाटो लास्ट नराम्रो थियो पहिला है, अहिले दामी भएको छ जे होस्। अझै बनाउनु बाँकी छ यहाँ चाहिँ। यहाँ अगाडि चाहिँ ढलान गरिसकेको छ। यहाँ उकालोमा फेरि अति स्पिड ब्रेकर छ, थियो क्या हटाएछ क्या अहिले त, यहाँ चाहिँ रहेछ। उकालोमा स्पिड ब्रेकर राख्ने मान्छेहरू चाहिँ फेरि तिनीहरूलाई भेट्यो भने त म त लौरीले एक चुम्मा दिन्थेँ होला। अनि पानी परेपछि त फेरि काठमाडौँको सिनलाई त केले भ्याउला र, त्यो दामी छ यार। यो चाहिँ हामी नैकापको फुटबल ग्राउन्ड हुँदै जाँदैछौँ। यहाँ त धेरै ठाउँबाट जानु मिल्छ है। दामी भ्यू देखिरहेको छ यार आज।
लेफ्ट गयो भने पुगिन्छ होला, तर ए अहिले बाटो बनाएको क्या हो त्यहाँ पनि। यता फेरि यतातिरको भ्यू देखिन्छ क्या दामी। म चाहिँ अनि माथि जानु झ्याउ लाग्यो भने चाहिँ यहाँ आएर चिया खाइरहन्थेँ यो ठाउँमा। यहाँबाट पनि ट्याक्क यहाँ भ्यू देख्छ। ट्रिपल लोड राइडरहरू है। अस्ति नै यहाँ आउँदा नि when meet pro rider in KTM भनेर एउटा भिडियो बनेको थियो, आज पनि बन्छ क्या हो। कस्तो दामी देख्यो क्या यार आज त। आम्मामामामामा। मान्छेहरू फर्किँदैछन्, हामी चाहिँ जाँदैछौँ है गाइस। यतातिर त पानी परेर रहेछ। यतातिर फेरि पहिरो गयो होला। इन्द्रथानको बाटो नबन्दाखेरिदेखि आएको थिएँ म, अहिले बनेर नि बिग्रिसक्यो। केही छैन, फेरि बनाउलान् भन्ने आशा छ। ए ठाउँ ठाउँमा बिग्रिसक्यो नि बाटो त, यहाँ नि बिग्रेछ। ए दामी भ्यू छ है, दामी लभली छ है भ्यू चाहिँ। यता नि बाटो बिग्रियो रहेछ। यहाँ त पहिले बिग्रिएको थियो भनौँ, तर यस्तो पुरै बिग्रिएको थिएन, अलिअलि मात्रै बिग्रिएको थियो। यहाँ नि बिग्रेछ। मैले एसडी कार्ड चाहिँ अर्को गोप्रोमा राखेको थिएँ नि त, अनि यसमा चाहिँ यसको इन्टरनल स्टोरेज मात्रै छ, जम्मा 50 जिबी जति, 47 जिबी। अनि त्यो स्टोरेज फुल भएछ क्या, सो भिडियो आफै अफ भयो। अनि पुरानो भिडियोहरू डिलिट गरेँ एकलट, and we are good to go. त्यो अहिलेको बाटोबाट यहीँ आउँछ जस्तो लाग्छ मलाई है। यहाँ नि सेकुवाहरू दामी पाउँछ जे होस्। ओ अहिले त यहाँ लभली बनाएछ त यार, धेरै बनाएको इन्द्रथान नि।
इन्द्रथान चाहिँ नजिकको दामीवाला ठाउँ लाग्छ यार मलाई। यस काठमाडौँबाट नजिकको एउटा दामी डेस्टिनेसन भएको ठाउँ हो इन्द्रथान पनि। यो टर्निङ त फेरि केटाहरूको सुताउने टर्निङ भइहाल्यो है। म त बिस्तारै जाने, डबल रोड छु है। यहाँ चाहिँ बुद्धिस्टहरू बस्नुहुन्छ हो, त्यहाँ ट्याक्क देखियो एकछिन। यहाँ चाहिँ मन्दिर छ है, गुम्बा भनौँ, दामी छ यहाँभित्र पनि। म धेरै अगाडि गएको थिएँ, अहिले चाहिँ खुल्ला छ कि नै थाहा छैन है। अब चारजना हो क्या। त्यो बाटो कुदाउनु चाहिँ मजा आउँछ, तर अरूले पनि कुदाएर आउँछन् र पो झ्याउ हो। यहाँ फेरि पानी रसाइरा टाइपको, रसाइरा नि के भन्नु, नसुक्या। यहाँको एउटा कर्नर दामी छ कि झन् चाहिँ है, तर त्यो कर्नर हान्न भ्याएन भने फेरि तलतिर पुग्छ। चिसो चिसो छ क्या, त्यही भएर सुताउन डर लाग्छ क्या अब यहाँतिर। आफै सुतिन्छ फेरि, हेरेर सुताउनुपर्छ। यता चाहिँ पानी परेको थियो जस्तो लाग्यो, त्यही भएर सुकेको छैन, चिसै छ यहाँतिर त। दामी देखिरहेको रहेछ है यो त। माथितिर गएर आउनुपर्छ, म चिया खानु बस्नु चाहिँ यहीँ हो, तर माथि गएर आउँ है आज। माथि हुस्सु लागिरहेको जस्तो छ।
दामी छ क्या आजको वेदर चाहिँ, पानी परेको दिन टक्क लगाएर। यहाँनिर चाहिँ हुस्सु लागिरहेको हुन्छ क्या धेरै जसो, आज पनि लागिरहेको रहेछ यार। अनि यो पो हो त मजा।
1 hour later.
यो किन यो यसलाई छोपेर घर लानु, ओए कत्रो त बिटल होला है यो। ल है गाइज, यसलाई छोपेर घर लाइजाउँ क्या हो, झलक।